नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भारतीय गुरुङ तमु संगठनको आयोजनामा आज कालेबुङमा राष्ट्रिय महाअधिवेशन सम्पन्न। अनि कालेबुङलाई जिल्ला बनाउने मुद्दालाई क्रामकपाको पनि नैतिक समर्थन। मोर्चाले जीटीए त्यागेर आन्दोलन गर्नुपर्ने क्रामकपाको सुझाव। भारतीय गुरुङ तमु संगठनको आयोजनामा आज कालेबुङमा राष्ट्रिय महाअधिवेशन सम्पन्न भएको छ। भारतीय गुरुङ तमु संगठनको आयोजनामा आज कालेबुङ मेलाटारमा राष्ट्रिय महाअधिवेशन आरम्भ भएको छ। यस अधिवेशन आजबाट आरम्भ भएर भोलि 27 सितम्बरको दिन पनि सुचारू रूपले सम्पन्न हुनेछ। विशेष गरेर भारतीय गुरुङहरूको राजनैतिक हक अधिकारको खोजी साथै जातीय संस्कृति, भाषा साहित्यको संरक्षण गर्ने उद्देश्यले यसरी सर्वभारतीय स्तरका गुरुङहरू एकबद्ध भई यस्ता अधिवेशनको आयोजना गरिएको बताइएको छ। कार्यक्रम अन्तर्गत माध्यमिक परीक्षामा सर्वोच्चाङ्क प्राप्त गर्ने छात्रालाई सम्मान, वरिष्ठ व्यक्तित्वहरूलाई सम्वर्धना साथै संगठनको जातीय पत्रिकाको अतिथिहरूको बाहुलीबाट विमोचन पनि गरिएको थियो।
पढे लेखे भने ठुलो मान्छे अवश्य हुन्छ। देशमा अन्तर्राष्ट्रिय स्तरमा आत्मसमर्पण गरौँ, उहाँहरूको यो काममा हामीले हौसला प्रदान गरौँ।
सन् 1986मा सैनिक सेवाबाट अवकाश लिई आफ्नै गाउँ आदिको गहन अध्ययनतर्फ लागि पर्नुभयो।
यसरी नै गुरुङ जातीय विभिन्न संस्कृति, वेशभूषा, पहिरन, रहनसहन आदिको कार्यक्रममा प्रदर्शनी पनि गरिएको थियो। कार्यक्रममा भारतका विभिन्न प्रान्तहरूबाट गुरुङ प्रतिनिधिहरू उपस्थित रहेका थिए भने व्यापक मात्रामा गुरुङ समुदायको उपस्थिति रहेको थियो। यसका साथै कार्यक्रममा विविध प्रस्तुतिहरू पनि पेश गरिएको थियो, जसमा गुरुङ जातीय गीत, नृत्य, फेसन सो साथै गुरुङ जातिको विशेष जानकारीको निम्ति आमन्त्रित स्रोत व्यक्तिहरूले वार्ता पनि प्रस्तुत गरेका थिए। कालेबुङलाई जिल्ला बनाउने मुद्दालाई क्रामकपाले पनि नैतिक समर्थन जनाएको छ भने मोर्चाले अब जीटीए त्यागेर गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्ने सुझाव दिएको छ। कालेबुङलाई जिल्ला बनाउनु पर्ने मुद्दाले हाल पहाडी राजनीति गर्मिएको छ भने यस जिल्लाको मुद्दालाई प्राय सबैको नै समर्थन रहेको देखिन्छ। यसै क्रममा क्रामकपाले पनि कालेबुङलाई जिल्ला बनाउने मुद्दालाई नैतिक समर्थन जनाएको छ भने शुक्रबार साँझ सम्पन्न पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोर्चाले आफूलाई अप्ठ्यारो पर्दा गोर्खाल्यान्डको नाम आलाप्ने गरेको अनि सजिलोमा पुगेपछि जीटीए फलाक्ने गरेको क्रामकपा प्रतिनिधि मोहन पौडेलले आरोप लाएका छन्। यसरी नै अब मोर्चाले जीटीए त्यागेर गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्ने पनि उनले सुझाव दिएका छन्।
अब अहिले धेरै चर्चाको विषय छ, एकपट्टि तृणमूल कंग्रेसको विकास, अर्कोपट्टि गोजामुमोको गोर्खाल्यान्डको आन्दोलनको कुराहरू। यो दुइटैमा हामी भ्रमित हुँदैनौँ, क्रामकपा एकदम भ्रमित हुँदैन। र यो क्राइसिसमा दार्जिलिङमा कसरी अझै पनि गोर्खाल्यान्डको मुद्दालाई बचाएर राख्नुपर्ने भन्ने कुरो हामीले सोच राखेका छौँ। हामी यो नयाँ डेभलपमेन्ट यदि नभएको भए, दार्जिलिङ, कालिम्पोङ, खरसाङमा विधायकको राजीनामा भएको घटनाहरू यदि नभएको भए हामी एउटा कार्यक्रमहरू सोचेको थियौँ, त्यो अलिक हामीले स्थगित गरेका छौँ। र जिल्लाको विषयमा हाम्रो यसमा स्वागत छ है। यो एउटा पछिको लागि गोर्खाल्यान्डको निम्ति एउटा संरचनाको रूपमा हामीले यसलाई लिएर गएको छौँ। कसरी आन्दोलन गर्छ, के आन्दोलन गर्छ, यो अब विधायकले बुझ्नुहुन्छ। यदि फिडब्याकको आवश्यक पर्यो भने हामी पनि सायद उहाँसँग बस्नुपर्ने आवश्यकता परेमा हामी बस्न सक्छौँ, किनभने यो नितान्त जनपक्षीय मुद्दा भएको कारणले गर्दाखेरि यसलाई हामीले स्वागत नै गरिरहेका छौँ।
साहित्य अकादमी तथा नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङमा भारतीय नेपाली नाटक अनि कथा विषयमाथि परिसंवाद साथै कथा सन्धि कार्यक्रम सम्पन्न भएको छ। साहित्य अकादमी तथा नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा आज कालेबुङ वर्सिप सेन्टरमा भारतीय नेपाली नाटक विषयक परिसंवाद मेरे आँखों से तथा कथा सन्धि कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता वरिष्ठ नाटककार नन्द हाङखिमले गरेका थिए भने कार्यक्रममा स्वागत भाषण संयोजक प्रेम प्रधान, बीच भाषण सिक्किम विश्वविद्यालयका प्राध्यापक प्रताप चन्द्र प्रधानले राखेका थिए। यसरी नै कार्यक्रममा समितिका अध्यक्ष ज्ञान सुतार साथै साहित्य अकादमीका प्रतिनिधि देवेन्द्र कुमार देवेश आदिको विशेष उपस्थिति रहेको थियो। यसरी नै कार्यक्रममा राजु प्रधान, मुक्ति प्रसाद उपाध्याय, कृष्णराज घतानीले भारतीय नेपाली नाटकमाथि आलेख पाठ गरेका थिए भने वरिष्ठ आलोचक युवराज काफ्लेले कवि दान खालिङको व्यक्तित्वमाथि प्रकाश पारेका थिए। सम्पूर्ण कार्यक्रमको सञ्चालन समितिका मूल सचिव बलभद्र शर्माले गरेका थिए। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।